कार्यक्रम परदेशबाटको साथमा
Himalayan Online Service, your gateway to the information superhighway.
Broadway Overseas Education Services.
आदरणीय दर्शकवृन्द नमस्कार। परदेशमा नेपालीहरूको सुख दुःखको साथी कार्यक्रम परदेशबाटको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म नारायण रिमाल। दर्शकवृन्द, आज कार्यक्रम परदेशबाटको तेस्रो श्रृङ्खला हो। कार्यक्रमप्रति यहाँहरूले हामीलाई देखाउनु भएको सद्भाव अनि दिनुभएको सल्लाह, सुझाव र प्रतिक्रियाको लागि हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दै आजको कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। दर्शकवृन्द, अब कार्यक्रमको विषयवस्तुतर्फ लागौँ। आज पनि हामीले सधैँ झैँ यो प्रवासी भूमिमा कडा मेहनत, परिश्रम र सङ्घर्षले सफल भएका एक नेपालीको सफलताको कथासहित रेगुलर सेगमेन्ट परदेशीको सन्देश बोकेर यहाँहरूमा हाम्रो होल कार्यक्रम परदेशबाट युनिट उपस्थित भइसकेको छ। हामीलाई हेर्दै रहनुहोला।
गुल्मी जिल्लाको रूपाकोटमा जन्मिएका बाबुराम भण्डारीले गरिबीकै कारण उच्च शिक्षा हासिल गर्न पाएनन्। नेपालमा रोजगारी पनि मिलेन। जीविकोपार्जनकै लागि उनी 17 वर्ष अघि जापान आए। भण्डारी साधारण कुकको रूपमा यहाँ आएका हुन्। बिस्तारै उनले श्रमिकबाट आफूलाई व्यवसायीका रूपमा परिणत गरे। व्यापारमा उनी सक्रियताका साथ लागि परे। फलस्वरूप उनले यहाँ 10वटा रेस्टुरेन्ट खोलिसकेका छन्।
हामी चाहिँ तपाईँको कस्तो भने एउटा सामान्य गाउँमा जन्मेको मान्छेहरू होइन, अब त्यति धेरै सम्पत्ति बाबुबाजेसँग थिएन। त्यसले गर्दाखेरि तपाईँको अब सोचे जस्तो पढ्न सकिएन परिस्थितिले गर्दा। त्यसपछि अब हाम्रो गाउँबाट एक दुईजना चाहिँ विदेश जाने मान्छेहरू विदेश जानुभयो भन्ने खालको, फल्नु दाइ त विदेश जानुभयो भन्ने सुनियो। अनि तपाईँको इन्डियामा गएर काम गऱ्यो भने विदेश जान सकिन्छ अरे, कुक सिक्यो भने विदेश गइन्छ अरे भन्ने एउटा हुइम चल्यो गाउँमा। त्यसैको आधारमा अनि तपाईँको दिल्ली बम्बई झार्दै अनि जापान आउने एउटा चान्स मिल्यो। जापान जस्तो देशमा आएर अब तपाईँको 9-10वटा रेस्टुरेन्टहरू सञ्चालन गर्न सफल भएँ। मसँग अहिले पनि तपाईँको अब लगभग 33जना नेपालीहरूले काम गर्नुहुन्छ, अरू एक दुईजना जापानी साथीहरू हुनुहुन्छ। मेरो पुरै परिवारलाई अथवा मेरो बच्चाहरू यहीँ बसेर यहीँ पढ्छन्। त्यसैमा म मात्रै नभएर हाम्रो परिवारमा सबै हामी 5 भाइ, पाँचै भाइ यो ठाउँमा आएका छौँ। हामीले एकजनाले देखेको बाटो, फर्स्टमा मेरो दाइ आउनुभयो, त्यस पछाडि मेरो अर्को दाइ आउनुभयो, त्यसपछि म आएँ, अनि त्यसपछि हाम्रो बाटोहरू खुल्दै गयो र हामीले आफआफ्नो तरिकाले आफआफ्ना हिसाबका चाहिँ व्यवसायहरू गऱ्यौँ। अब मेरो दाइको पनि तपाईँको चाहिँ व्यवसाय छ, उहाँका पनि 3-4वटा रेस्टुरेन्ट छन्। मेरो अर्को साइलो दाइको पनि त्यस्तै छ। त्यस्तै गरेर अब मेरो ठुलो दाइले पनि अहिले व्यवसाय सञ्चालन गर्नुभएको छ। त्यसरी परिवारलाई समेत समेट्दै गाउँका भाइ भतिजाहरूलाई, मामा अथवा माउली, दिदीबहिनी जति सकिन्छ आफ्नो परिवारलाई सकेसम्म हाम्रो देशको एउटा चाहिँ त्यो खालको एउटा परिस्थितिबाट मुक्त गरौँ भन्ने हिसाबले जति सकिन्छ सहयोग गरेर उहाँहरूको पनि एउटा आफ्नो पनि भनौँ न यहाँ आउनको लागि एउटा कोसिस, हामीले पनि यहाँबाट कोसिस सहयोग गर्ने गरेर उहाँहरू चाहिँ पनि आउनु भएको छ। धेरै फ्यामिली हाम्रो चाहिँ यहाँ छ। भोलि के हुन्छ भन्ने कुरा म अहिले पनि सोचेको छैन। मलाई कसैको देखेर फल्लो मान्छे यस्तो बन्यो म पनि त्यो बन्नुपर्छ भन्ने मसँग आज पनि त्यो लक्ष्य छैन। मलाई एउटा मात्रै कुरा के छ भने गर्नुपर्छ, बन्नुपर्छ भन्ने मैले अहिलेसम्म सोचेको छैन। बन्नुपर्छ भनेर सोच्यो भने त मान्छेले फेरि त्यही हो, आत्महत्या गर्नुपर्ने, विभिन्न कुराहरू आउँछ। बन्नुपर्छ होइन कि गर्नुपर्छ, गरेपछि अवश्य पाइन्छ भन्ने खालको धारणा मेरो हो। र मलाई अहिले पनि भोलि के हुन्छ भन्ने थाहा छैन। तपाईँको जापानमा मैले 10वटा रेस्टुरेन्ट खोले पनि भोलि मेरो रेस्टुरेन्ट मेरो हातमा रहन्छ कि रहँदैन भन्ने कुरा मलाई पनि थाहा छैन। भोलि म जस्ताको तस्तै नेपाल फर्किने अवस्था पनि आउन सक्छ। म भनेको त्यस्तो शिक्षित मान्छे होइन, पढेर शिक्षित भएको मान्छे म होइन, एउटा अनुभव मात्रै मसँग छ। र होटल रेस्टुरेन्ट क्षेत्रमा मैले जापानमा एकपटक मैले काम गर्ने टाइममा त्यो पाकिस्तानी रेस्टुरेन्टमा काम गर्दाखेरि एकपटक मलाई सायद नचिन्ने साथीहरू कमै हुनुहुन्थ्यो होला होटल रेस्टुरेन्ट व्यवसायमा। त्यस्तो भएको थिएँ, किन भन्दाखेरि मेरो एउटा काम गर्ने शैली अथवा लगनशीलताले होला भन्छु म। र त्यस पछाडि तपाईँको चाहिँ अब मैले जापानमा मेरो आफ्नो रेस्टुरेन्ट बनाउँछु भन्ने कुरा मैले 2003 सालसम्म पनि सोचेको थिइनँ। म कामप्रति समर्पित थिएँ, तर त्यो साउले मलाई धेरै कुराहरू सिकायो। तैँले गर्नुपर्छ, म तँलाई सबै कुराहरू सहयोग गर्छु, यो चिज मैले तँलाई दिन्छु, मेरो तर्फबाट सपोर्ट गर्छु, विभिन्न ठाउँमा चाहिँ तपाईँको ग्यारेन्टर गरिदिन्छु देखि लिएर सबै कुराहरू गरेर मलाई उसले हौसला दियो। र म त्यसबाट एक स्टेप माथि आएँ। अनि मलाई अलिकति केही पैसा सङ्कलन भयो, अर्को स्टेप मैले गरेँ, गर्दै म यो स्टेपसम्म आइपुगेको हो। तर मलाई भोलि म 12वटा रेस्टुरेन्ट बनाउँछु भन्ने नै मसँग ग्यारेन्टी चाहिँ छैन।
मानिस सफलताले मातिन्छ भन्ने उदाहरण भण्डारीको हकमा लागू हुँदैन। उनी सफल छन् र मिज्यासिला पनि छन्। उनको प्रगति असाधारण छ, तर उनी साधारण छन्। परिश्रम र मेहनतले सफल भइन्छ भन्ने सूत्र भण्डारीको जीवनमा मजैले चित्रण भएको देखिन्छ।
यदि म नेपालमै भएको भए नेपालको अहिलेको एउटा राजनीतिक अस्थिरताको कारणले अथवा विभिन्न तरिकाले अथवा मेरो दिमागले भ्याउन नसकेको कारणले म एउटा सामान्य लेभलमै सायद काम गरिरहेकै हुन्थेँ। पहिला जस्तो लेभल हाम्रो जस्तो स्थिति थियो त्यही स्थितिमै म रहन्थेँ होला। तर चाहिँ तपाईँको अब यो जापानले अथवा इन्डियाले धेरै कुराहरू सिकायो, धेरै कुराहरू दियो। मिहिनेत गऱ्यो भने जस्तो ठाउँमा पनि आफूले चाहेको कुराहरू फलाउन सकिन्छ भन्ने खालको एउटा आत्मबल प्राप्त भएको छ। तल्लो लेभलको काम पनि मैले गरेको छु। त्यो चाहिँ तपाईँको कस्तो भन्दाखेरि इन्डियामा जातको हिसाबले चाहिँ हेर्ने गरिन्छ। एउटा अब भन्दाखेरि त फेरि धेरैलाई असर पर्ला, एउटा तुच्छ जात भनेर एउटा खालि झाडु पोचाहरू मात्रै लगाउने, फोहोर फाल्ने यस्तो मात्रै काम गराइन्छ। म नेपालबाट आउँदा बित्तिकै मेरो अरू कुनै चान्स कुनै पनि ठाउँ थिएन र म त्यस्तो कामबाट सुरु गरेको खास चाहिँ। त्यति बेला बागलुङको एकजना रामबहादुर दर्जी हो, उहाँ चाहिँ मभन्दा उपल्लो लेभलमा हुनुहुन्थ्यो। उहाँले लिएर आएर मलाई चाहिँ तपाईँको भाँडा माझ्ने ठाउँमा खाना दिनुहुन्थ्यो। मलाई किचनमा जाने अलाउड थिएन। मैले त्यो खालको काम गरेको। तर म चाहिँ नेपालमा भन्दाखेरि चाहिँ धेरै अब भनौँ न उपल्लो जातको हिसाबले धेरै माथिल्लो जात भनेरै त्यति बेला, अहिले त अब सबै बराबर भइयो होइन। अनि त्यसपछि तपाईँको चाहिँ उहाँले मलाई त्यो खाना ल्याएर दिनुहुन्थ्यो। म नेपालमा त अब बाहुन भन्ने ब्राह्मण भन्ने हामी अब जनै लागेको मान्छे होइन, फेरि पनि हामीले कहिले पनि त्यसलाई अस्वीकार नगरिकन त्यसको स्टेपबाट फेरि एक स्टेप माथि म भाँडा माझ्नेमा आएँ। अनि त्यसपछि त्यहाँ भाँडा माझ्दा माझ्दै फेरि मलाई हेल्परमा चान्स मिल्यो। अनि म कुकको हेल्पर हुँदा हुँदै म अलि माथिल्लो लेभलको एउटा हेल्पर बन्न सकेँ, सफल भएँ। अनि त्यसपछि बल्ल मैले कुकमा स्टेप चाल्ने मौका पाएँ। अनि तपाईँको थर्ड कमी सेकेन्ड कमी हुँदै फर्स्ट कमीको कुक बनेँ दिल्लीमा। त्यसपछि मेरो प्रवेश बम्बईमा भयो। बम्बईमा मैले एउटा होटेलमा राम्रै काम गरेँ। त्यहाँ चाहिँ अब सबै आफूले जानेको कारणले केही फेसिलिटीहरू पनि राम्रो थियो। त्यसपछि म बम्बईबाट नेपाल फर्केँ पासपोर्ट बनाउनुको लागि। र नेपालको काठमाडौँमा पनि मैले मोनालिजा रेस्टुरेन्ट बार भन्ने महाराजगञ्ज चक्रपथमा अहिले पनि चलिरहेछ। त्यो रेस्टुरेन्ट ओपनिङमा म आफूले काम गरेको त्यहाँ सेफमा। अनि त्यस्तै तपाईँको मैती देवीमा सङ्ग्रिला रेस्टुरेन्ट भन्ने थियो, त्यसमा पनि मैले काम गरेँ। अनि आएर त्यहाँका विभिन्न साना ठुला रेस्टुरेन्टहरूमा बानेश्वर चोकमा रिगल रेस्टुरेन्ट बार, त्यसमा पनि मैले काम गरेँ। त्यही चान्समा चाहिँ मलाई एकजना जापानिज साथी भेटिनुभयो मौकाले, र उहाँको माध्यमबाट म जापान प्रवेश गरेँ। जापान प्रवेश गरेर जापानको यो 96 को कुरा हो। र जापानमा म प्रवेश गरिसकेपछि तपाईँको जापानिज भाषाले गर्दा मलाई धेरै अप्ठ्यारो महसुस भयो। अनि त्यो ठाउँमा जापानिजभन्दा अर्को कोही पनि हुनुहुन्थेन र उहाँले मेरो दाईहरू चाहिँ त्यति बेला टोकियोमा भएको कारणले टोकियो आउने मौका दिनुभयो। म नेपाली भाषा जापान आएर 2 महिनापछि मात्रै बोल्ने मौका पाएँ। तर त्यस्तै गर्दै जाँदा म एकजना पाकिस्तानी मालिककोमा काम गर्ने मौका पाएँ र मलाई अहिलेको परिस्थितिमा म जुन ठाउँमा उभिरहेको छु एउटा पाकिस्तानीको then पनि हो। धेरैले पाकिस्तानीहरूलाई अलिकति नफरतको दृष्टिले हेर्नुहुन्छ, तर म चाहिँ संसारमा भगवान नै छ भनेर कसैले भन्छ भने मेरो जिउँदो भगवान पाकिस्तानी नै हो भनेर अहिलेसम्म पनि उसलाई त्यो उदाहरण दिन्छु। त्यसरी मेरो चाहिँ अब जापानको प्रवेश सुरु हुन्छ अनि मैले यहाँ आएर काम गर्छु र पाकिस्तानीकोमा काम गर्दाखेरि काम गर्न साह्रै दुःख थियो, तर मैले साउको लागि काम नगर्ने, म आफ्नो लागि काम गर्ने, आफ्नो बालबच्चाको लागि काम गर्ने, मेरो आफ्नो केही बनाउनुपर्छ, काम गर्नुपर्छ भन्ने खालको उद्देश्य बोकेको कारणले मैले चाहिँ उसको गाली गलौजहरूलाई कुनै पनि नराम्रो दृष्टिकोणले नसोचिकन धेरै नै राम्रो तरिकाले मैले चाहिँ त्यो ठाउँमा तपाईँको 9 वर्ष करिब काम गरेँ पाकिस्तानी साहुसँग। धेरै मान्छेहरू आउनुभयो जानुभयो, तर उसले मलाई त्यो ठाउँमा उसको सुरुवात मैले गरेँ र म त्यहाँ छौन्जेलसम्म हामी त्यो कम्पनीमा नेपाली मात्रै 70 जनाले काम गर्थ्यौँ मेरो अन्डरमा। त्यस्तो मौका मलाई उहाँले दिनुभयो।
सामाजिक कार्यमा पनि उत्तिकै सक्रिय छन् भण्डारी। उनी गुल्मेली समाजका संस्थापक अध्यक्ष पनि हुन्। जापानमा रहेका नेपालीहरूको समूहद्वारा सञ्चालित एभरेस्ट इन्टरनेसनल स्कुलका सञ्चालकमध्ये एक हुन् उनी। यो स्कुलबाट जापानमा रहेका नेपालीको छोराछोरीले स्तरीय शिक्षा पाइरहेका छन्। उचित गन्तव्यको सही परामर्शका लागि Broadway Overseas Education Services.
Himalayan Online Service, your gateway to the information superhighway.
दर्शकवृन्द, अब पालो भएको छ हाम्रो रेगुलर सेगमेन्ट परदेशीको सन्देशको। आज हामीले कार्यक्रम परदेशबाटको यो सेगमेन्ट अन्तर्गत जापानको राजधानी टोकियोको विभिन्न स्थानमा भेटेका नेपालीहरूसँग भलाकुसारी गरेका छौँ, जुन भलाकुसारीको अंश अब यहाँ प्रस्तुत गर्न गइरहेको छु। हजुर नमस्ते, यहाँको शुभ नाम के पर्यो होला?
नमस्ते, मेरो नाम सुमन हो।
जापानमा के गर्नुहुन्छ यहाँ?
स्टुडेन्ट हो, पढ्ने हो।
जापानको चाहिँ तपाईँलाई अब यहाँको लाइफ स्टाइलहरू होइन कस्तो लागिरहेको छ, अलिकति तपाईँको अनुभव हामीलाई सुनाउनुहोस् न।
अब होइन, यहाँको लाइफस्टाइल भनेको अब स्टुडेन्टको लागि एकदमै गाह्रो छ।
अब पढ्न पनि जानुपर्छ, अब काम पनि जानु परिहाल्यो नै, अब रेस्ट गर्ने टाइम चाहिँ छैन होइन, जस ठिकै छ।
कार्यक्रम परदेशबाट तपाईँको घर परिवार, तपाईँको बुवा आमा को हुनुहुन्छ, उहाँहरूले पनि पक्कै पनि हामीलाई हेरिराख्नु भएको छ। तपाईँको सन्देश के छ?
अब होइन, मेरो आमाहरूलाई, अब मेरो दाजुहरूलाई, म अब जापानमा राम्रै छु, सन्चै छु, लाइफ पनि ठिकै छ, बिजी छु। अब कहिलेकाहीँ फोन नगर्दाखेरि अब मम्मीहरूले किन फोन गरिनस् छोरी भनेर भन्नुहुन्छ होइन। अब यहाँ यस्तै बिजी छ, सुत्न पनि पाउँदैन होइन। बिहान पनि काममा गयो, बेलुका पनि काममा गयो, दिउँसो कलेज गयो, अब छँदै छैन नि फ्री टाइम भनेको त। 2-3 घन्टा फ्री टाइम हुन्छ, त्यसमा पनि एकछिन सुत्दिउँ न भन्नुहुन्छ होइन। त्यही भएर अब मजाले सुत्छु यतिखेर, अनि मम्मीलाई पनि बिर्सिन्छु फोनमा गर्न कतिखेर मम्मी त्यसरी एकदम कराउनुहुन्छ क्या, ए छोरी किन फोन गरिनस् तैँले भन्नुहुन्छ, गुनासो गर्नुहुन्छ। अब त्यसो अब चाहिँ के भन्छु भने मेरो त अब जापानमा यस्तो बिजी लाइफ छ, हजुरहरूले यो कार्यक्रमबाट यदि सुनिराख्नु भएको छ भने बुझिदिनु होला। अब मेरो बिजी, अब यहाँको फ्री छैन भनेर, छोरी फ्री छैन भनेर बुझ्नु होला। कहिलेकाहीँ त फोन गरिहाल्छु नै, गरेन भनेपछि होइन। त्यही हो, अरू केही पनि छैन। म बिजी भएर केही पनि टेन्सन नलिनु न, एकदमै राम्रो छु, हेल्दी छु, काम गर्न सक्छु, त्यही हो, केही छैन।
कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। राम्रोसँग काम गर्नुहोला, तपाईँको सफल जिन्दगीको हामी कामना गर्दछौँ।
हजुर।
हजुर नमस्ते, यहाँको शुभ नाम के पर्यो होला?
नमस्ते, मेरो नाम मनिष महर्जन हो।
के गर्नुहुन्छ जापानमा?
म जापानमा अहिले बसिरहेको छु।
के गर्नुहुन्छ, पढ्नुहुन्छ कि
अहिले म काम मात्रै गर्छु।
काम मात्रै गर्नुहुन्छ? अनि जापानमा कोसँग बस्नुहुन्छ, घर परिवार यतै हुनुहुन्छ कि नेपालमा हुनुहुन्छ?
मेरो घर परिवार चाहिँ यतै हुनुहुन्छ, तर म अहिले यहाँ टोकियोमा एक्लै बसिरहेको छु।
अनि नेपालमा चाहिँ को को हुनुहुन्छ नि यहाँको?
मेरो हजुरआमा हजुरबुवाहरू हुनुहुन्छ।
अहिले कार्यक्रम परदेशबाटमा हुनुहुन्छ तपाईँ चाहिँ। कार्यक्रम परदेशबाट तपाईँ चाहिँ नेपालमा रहनुभएको आफन्त, घर परिवार, इष्टमित्र, हजुरबुवा हजुरआमा को को हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा सन्देश पठाउन सक्नुहुनेछ, के भन्न चाहनुहुन्छ यहाँ?
म के भन्न चाहन्छु भने कि म यहाँ राम्रोसित बसिरहेको छु, काम पनि गरिरहेको छु, त्यही भएर धेरै नआत्तिनुहोस्, म छिटै फर्किन्छु भन्ने चाहन्छु।
नेपाल कहिले जाने प्लान छ नि?
म नेक्स्ट दसैँमा जाने प्लान छ मेरो।
नेपाल गइराख्नुहुन्छ बेला बेलामा?
अस्ति नै एकचोटि 8 वर्षपछि गएको थिएँ, धेरै सबैजनाको माया लाग्यो।
कार्यक्रम परदेशबाटमा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। नेपालको माया नमार्नुहोस्, जापानमा बसे पनि समय समयमा समय मिलाएर नेपाल जानुहोला। यहाँलाई हामी कार्यक्रम परदेशबाटको सम्पूर्ण होल युनिटबाट शुभकामना छ। हस्, धन्यवाद। हजुर नमस्कार, यहाँको शुभ नाम के पर्यो होला?
नमस्कार, म एनपी कँडेल।
जापान आउनु भएको कति भयो?
म 9 वर्ष पुरा भएर 10 वर्ष लाग्यो।
धेरै लामो समय भयो है।
हजुर भयो।
जापानको 10 वर्षको एक दशकको समय चाहिँ कसरी बित्यो नि?
एकदम अब दुःख पनि छ होइन, सुख पनि छ, तर रमाइलै भइरहेछ।
10 वर्ष अगाडि तपाईँ जापान आउनुभयो, त्यो बेलामा चाहिँ कुन हिसाबले तपाईँ जापान प्रवेश गर्नुभएको थियो?
म स्टुडेन्ट भिसामा आएको हो हजुर होइन, 2005मा जापानमा आएको हो। सुरुमा चाहिँ म नेपालमा 2 वर्ष जति जापानिज ल्याङ्ग्वेज पढेँ। नर्मल्ली नपढिकन आउने साथीहरू पनि हुनुहुन्थ्यो, तर पनि म चाहिँ नेपालमा पहिला जापानिज पढौँ, त्यसपछि जापान छिरौँ भनेर अनि चाहिँ स्टुडेन्ट भिसामा जापान आइयो।
जस्तो अब अहिले चाहिँ पछिल्लो समय नेपाली विद्यार्थीहरू जापान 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 भनेर एकदमै धेरै सङ्ख्यामा नेपाली विद्यार्थीहरू चाहिँ जापान प्रवेश गर्ने क्रम बढिरहेछ। त्यो सँगसँगै अब कति खालका चाहिँ समस्याहरू पनि सिर्जना भएको हामीले पाएका छौँ। त्यसप्रति चाहिँ यहाँको विचार के छ?
हो, अहिले धेरै साथीहरू आउनु भइरहेछ, तर म एउटा मात्रै भन्छु कि अरूको करकापमा नआउनुहोस् होइन, आफूले केही सर्च गर्नुहोस्, जापानको बारेमा केही जान्नुहोस् अनि आउनुहोस्। तर जापान नराम्रो चाहिँ लाग्दैन मलाई। म 10 वर्ष बसेँ, मलाई एकदमै मनपर्ने ठाउँ हो जापान होइन। जापानले धेरै सिकाएको छ, दिएको छ, तर पनि म जहिले पनि आफूलाई एकदमै केही गर्न सक्छु भन्ने ठान्छु होइन। त्यही भएर स्टुडेन्ट हुँदा पनि काम गरियो, सबै साथीहरूले पनि काम गर्नुहुन्छ नि, तर पनि एउटा मात्रै गरेको जापानिज चाहिँ कहिले पनि भुलिनँ। सधैँ पढ्ने, जापानिज पढ्ने भन्ने हो, पढ्यो अनि कलेज पनि गयो, त्यसपछि काम पनि भइहाल्यो।
यहाँ त अब 10 वर्ष भइसक्यो जापान आउनु भएको होइन, अब विभिन्न खालका तपाईँले अनुभवहरू पनि हासिल गरिसक्नु भएको छ। अब आउने भाइ बहिनीहरू जुन जापान आउन चाहने नेपाली विद्यार्थीहरूलाई चाहिँ यहाँको सजेस्ट के छ, के सजेसन दिन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ यहाँको सल्लाह सुझाव के छ?
स्योनान कोखा भन्ने एउटा युनिभर्सिटी छ, त्यहाँ पढाउँछु होइन। अनि त्यसमा धेरै जसो चाइनिज स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूले पढ्न खोज्नुहुन्छ, जापानको बारेमा जान्न खोज्नुहुन्छ, त्यसपछि पढिसकेपछि जापानिज कम्पनीमा छिर्न खोज्नुहुन्छ। यदि विद्यार्थीहरू पनि जापान आउनुहुन्छ भने त्योभन्दा पछिको एम बनाउनुहोस्, जापानिज कम्पनीमा छिर्नुहोस्, त्यसपछि केही सिक्नुहोस्, जापानिज कम्पनीबाट सिक्नुहोस् अनि नेपाल गएर नेपालको लागि केही गर्नुहोस् भन्न चाहन्छु म।
जस्तो तपाईँको नेपालमा घर चाहिँ कहाँ पर्यो, घरमा को को हुनुहुन्छ?
मेरो चितवन हो। मेरो बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ अनि दाजुको छोरी छ।
अहिले चाहिँ यहाँले हाम्रो कार्यक्रम परदेशबाट चाहिँ घर परिवारलाई सन्देश पठाउन सक्नुहुनेछ, के सन्देश छ यहाँको?
हो, अब म 10 वर्षभन्दा बढी परिवारसँग छुट्टिएर बसिसकेँ होइन, उहाँहरूलाई पनि एकदमै दुःख लागिरह्यो होला, सँगै छोरासँग बस्ने त हुन्छ नि, बुवा आमाको आश हुन्छ, तर पनि म कुनै विदेशमा गएर नेपालको लागि केही गर्छु भन्ने ठानेर आएको छु। त्यही भएर नआत्तिनुहोस्, पछि त सँगै भइहालिन्छ, त्यही भएर स्ट्रगल गर्न दिनुहोस्, केही नेपालको लागि केही गर्न दिनुहोस्, त्यही छ मेरो।
अहिले हाम्रो एनपिजीको घर परिवार इष्टमित्र आफन्तहरू जसले हामीलाई राख्नु भएको छ, उहाँ चाहिँ अहिले राम्रोसँग एकदमै स्वस्थ हुनुहुन्छ, काम गरिरहनु भएको छ र देशको लागि पनि केही गरौँ भनेर लागि पर्नु भएको छ। यहाँहरूले पिर गर्न पर्दैन। कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you very much.
Hello नमस्ते, यहाँलाई कार्यक्रममा स्वागत छ।
ए धन्यवाद।
यहाँको शुभ नाम के पर्यो होला?
मेरो झनक शाह।
अनि यहाँको नाम नि?
मेरो भुवन मगर हो।
तपाईँहरू अहिले यो जापानको चाहिँ यो टोकियोको आकिहाबारा भन्ने ठाउँमा के गर्दै हुनुहुन्छ?
त्यति अहिले यसो घुमघाम गरेर आएको।
तपाईँहरू जापान आउनु भएको कति भयो?
एक महिनाभन्दा बेसी, एक डेढ महिना जति भयो।
भनेपछि नयाँ हुनुहुँदैछ है, भर्खरै आउनु भएको रहेछ। कस्तो लागिरहेको छ नि जापान? एक डेढ महिनाको अनुभव सुनाउनुहोस् न हामीलाई।
ठिकै छ जापान, जस्तो हेर्दाखेरि ठिकै लाग्यो हामीलाई त, ठिकै छ। अहिले अब जाडो जाडो बढिरहेको छ जापानमा, हिउँ पर्छ भनिरहेको छन्, खै अब हिउँ परेपछि रमाइलो हुन्छ होला सायद जापानको लाइफ।
पढाइ राम्रोसँग चलिरहेको छ?
पढाइ चल्दैछ दाइ, राम्रैसँग चलिरहेको छ।
पढाइ त चलिरहेको छ, अलिक गाह्रो छ यहाँको भाषा नयाँ नयाँ भयो अनि भाषा अलिक गाह्रै छ भनौँ, भाषा टाइम लाग्छ। हेरौँ 6-7 एक साल जति लाग्छ होला भाषा सिक्न।
तपाईँहरू चाहिँ अहिले हामीसँग कार्यक्रम परदेशबाटमा हुनुहुन्छ। कार्यक्रम परदेशबाटमाबाट चाहिँ तपाईँहरूले आफ्नो घर परिवार इष्टमित्र होइन आफन्तहरू जो जो हुनुहुन्छ नेपालमा उहाँहरूलाई चाहिँ सन्देश पठाउन सक्नुहुन्छ। के सन्देश छ नि घर परिवार इष्टमित्र आफन्तहरूलाई?
मेरो त सर्वप्रथम के छ भने यता म जापानमा ठिकै छु, अनि यता मेरो केही चिन्ता नलिनु होला, अनि घरमा सबैलाई सम्झेको छु, मिस गरेको छु, अनि त्यही भन्न चाहन्छु।
यहाँको चाहिँ के छ सन्देश?
मेरो पनि त्यही हो, अब घर परिवारलाई सम्झेको छु होइन, साथीहरूलाई पनि होइन धेरै मिस गरिरहेको छु। नेपाललाई जे होस् नेपालको बसाइ मिस गर्दैछु है, सबैलाई सन्चै छु, राम्रै छु, आरामै छु भन्न चाहन्छु।
दर्शकवृन्द, अहिले मसँग रहनुभएका साथीहरूको घर परिवार इष्टमित्र जसले हामीलाई कार्यक्रम परदेशबाटमा हेरिराख्नु भएको छ उहाँहरू चाहिँ एकदमै सन्चो छ, उहाँहरूलाई स्वस्थ हुनुहुन्छ, पढाइ सँगसँगै काम पनि गरिरहनु भएको छ। कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। हजुर नमस्ते, यहाँको शुभ नाम के पर्यो?
नमस्कार, विनोद ढकाल।
विनोदजी, तपाईँको नाम के पर्यो?
हजुर, मेरो दिल्ली बुढाथोकी।
अनि कस्तो लागिरहेको छ जापान? 4 महिना भएछ है। अब नेपाल हुँदाखेरि जुन हामीले अब सोच्छौँ नि त जापान यस्तो होला भनेर जुन एउटा इमेजिन गर्छौँ, एउटा कल्पना गर्छौँ, त्यो जस्तो पाउनु भयो कि भएन?
जुन हामीले सोचेका थियौँ नि जापान जुन हिसाबको सपनाको त्यो एउटा भित्र मनमा सोचिन्छ नि, तर त्यहाँ यहाँ आइसकेपछि वास्तविक के हो भन्ने कुरो चाहिँ यहाँ आएपछि थाहा हुन्छ कि मान्छेलाई। जुन हामी नेपालमा चाहिँ ओहो भन्छौँ, यहाँ आइसकेपछि ठुलो आश बोकेर आउँछौँ नि, त्यो चाहिँ यहाँ आएर मान्छे निराश हुने अवस्था देखिन्छ कि।
अनि कस्तो रहेछ त वास्तविकता यहाँको?
किन वास्तविकता चाहिँ यहाँ अलिकति भाषा राम्रो नभइकन, अलिकति आफूमा कन्फिडेन्ट नभइकन चाहिँ यहाँ आउने ठाउँ चाहिँ होइन रहेछ। जुन सोचे जस्तो हुन्न के, जहाँ गए नि दुःखै गर्ने हो र श्रम नै गर्ने हो। यहाँ मान्छेले श्रम गर्नुपर्छ, एकदम श्रम नगरिकन त मान्छे बाँच्न सक्ने अवस्थै देखिनँ मैले यहाँ।
भनेपछि तपाईँ अहिले कार्यक्रम चाहिँ परदेशबाटको साथमा हुनुहुन्छ है, कार्यक्रममा यहाँलाई चाहिँ ढिलै भए स्वागत छ।
हजुर हस्।
अनि त्यसपछि जस्तो अब तपाईँ यहाँ जापान आउनुभएको 4 महिना भयो, अहिले पछिल्लो समय चाहिँ नेपाली विद्यार्थीहरू एकदमै धेरै सङ्ख्यामा चाहिँ अब जापान अध्ययन गर्न जाने, जापान जाने भनेर जुन एउटा सपना बोकिरहनु भएको नेपाली विद्यार्थीहरू धेरै छ, उहाँलाई चाहिँ तपाईँको एउटा सन्देश के छ, के भन्न चाहनुहुन्छ?
म त अझै नेपाली विद्यार्थी भन्दा नि एउटा नेपाल सरकारले नै यो जुन अहिले जुन विद्यार्थी अहिले स्वयं हुल्ला नि, जुन नेपालको अर्थतन्त्र नै कतै डामाडोल त हुने होइन अवस्था भएछ। जुन अब विद्यार्थीहरूलाई पैसा 14 लाख 15 लाख खर्च गरेर विदेश पठाइरहेको छ, यहाँ आएर त्यसको फल चाहिँ के हो त, प्रफिट के हो त? प्रफिट केही पनि छैन। विद्यार्थीहरू यहाँ आइसकेपछि आत्तिने अवस्था, कोही झुन्डेर मर्ने, कोही के कोही के भइरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई, मेन विद्यार्थीहरूलाई के भन्छु भने यहाँ आउने भने एकदम बुझेर, कन्सल्टेन्सीको लैलैमा कन्सल्टेन्सी यस्तो भन्ला उस्तो भन्ला उस्तो हुन्छ भन्ने होइन, कन्सल्ट आफू बुझेर आफू यहाँ आएका मान्छेहरूसित चिनजानका मान्छेहरू बुझेर मात्रै जापान आउँदा एकदम बेस्ट हो, नत्र भने यहाँ आइसकेपछि एकदम पछुताहट हुनेछ कि।
घर परिवारलाई सन्देश के छ नि?
हजुर, यस्तै हो, सबै कुरा राम्रै छ। अब सबै दाजुभाइ दिदीबहिनी बुवा मम्मी सबैलाई, इष्टमित्र सबैलाई सम्झेको छ।
ल यस्तै हो, यहाँहरूले अब धेरै धेरै धन्यवाद छ, कार्यक्रममा हामीलाई समय दिनुभयो। राम्रोसँग अध्ययन गर्नुहोला। अब जापान जस्तो ठाउँ, यहाँ चाहिँ जापानिज भाषा मात्रै प्रयोग हुन्छ, त्यसकारण राम्रोसँग मिहिनेत गरेर पढ्नुहोला। यहाँहरूको सफल जिन्दगीको हामी कामना गर्दछौँ। धेरै धेरै धन्यवाद छ। धन्यवाद।
गन्तव्यको सही परामर्शका लागि Broadway Overseas Education Services.
Himalayan Online Service, your gateway to the information superhighway.
दर्शकवृन्द, आजको लागि कार्यक्रम परदेशबाटको यो आधी घन्टाको समयले नेटो काटिसकेको छ। कार्यक्रम परदेशबाट यहाँहरूलाई कस्तो लागिरहेको छ हामीलाई धेरैभन्दा धेरै सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला। आगामी श्रृङ्खलाहरूमा पनि यस्ता विभिन्न खालको विषयवस्तुहरूसहित यहाँहरूमाझ हाम्रो कार्यक्रम परदेशबाट युनिट उपस्थित हुने नै छ। त्यतिन्जेलको लागि म लगायत कार्यक्रम परदेशबाटको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरूको समय शुभ रहोस्। नमस्कार, शुभरात्रि।